नमस्कार, म ब्लाइन्ड स्टोरी टेलर। आजको अङ्कमा प्रस्तुत गर्दैछु निकै रोचक अनि रमाइलो नेपाली लोककथा। कथाको शीर्षक छ लठेब्रोको भाग्य। आजको कथामा एउटा लठेब्रो केटोले कसरी राज्यको राजा हुन सक्यो, महाराज बन्न सक्यो, उसको भाग्यले उसलाई कसरी साथ दियो, एउटा निकै रोचक अनि रमाइलो कथा अन्तिमसम्म सुन्नुहोस्। प्रस्तुत छ अब कथा लठेब्रोको भाग्य। धेरै पहिलेको कुरा हो, शान्तिपुर नामको एउटा नगरी थियो। त्यस नगरीमा बस्थे निकै धनी व्यापारी गोपाल र उनकी श्रीमती राधा। उनीहरू निकै नै धनी र सम्पन्नशाली थिए। उनीहरूको परिवारमा निकै नै खुसी थियो, व्यापार निकै राम्रोसँग चलेको थियो र सहरमा उनीहरूको छुट्टै मान सम्मान थियो। सधैँ आँगनमा सहयोग माग्न आउनेहरूको भिड हुने गर्थ्यो र गोपाल र राधा पनि कसैलाई पनि आफ्नो घरबाट खाली हात फर्काउँदैन थिए। त्यसैले गाउँभरि नै व्यापारी गोपाल र राधाको जय जयकार हुने गर्थ्यो सहरभरि नै। यो देखेर गोपाल र राधा पनि निकै नै खुसी थिए। त्यसरी नै गोपाल र राधाको समय चलिरहेकै थियो। तर समयको चक्र सधैँ एकैनास रहँदैन, भाग्य बदलिन समय लाग्दैन। कसलाई थाहा हुन्छ र राजा कहिले रङ्क बन्छन् र रङ्क कहिले राजा। यस्तै दुर्भाग्य एक दिन व्यापारी गोपाल र राधामाथि आइपर्यो। गोपालको व्यापारमा ठूलो घाटा लाग्दै गयो। जो पहिला अपार धन सम्पत्तिको मालिक थियो ऊ एक्कासी अब अरूको ऋणी बन्न पुग्यो। भनिन्छ नि, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। यस्तै समयले साथ छोडेपछि नातागोताले पनि अब उनीहरूको साथ छोडे। साथी मित्र भन्नेहरू पनि आउन जान बन्द भयो। पहिला आँगनमा देखिने मानिसहरूको भिड अब बाटोमा उनीहरूलाई भेट्दा पनि नदेखे जस्तै गरेर तर्कन थाले। राधा र गोपाल दिन प्रतिदिन दुःखमा डुब्दै गएका थिए। बिस्तारै बिस्तारै अवस्था यति धेरै बिग्रन थाल्यो कि दुई छाक खानाका लागि समेत उनीहरूलाई धौ धौ पर्न थाल्यो। त्यसमाथि झन् ऋण उठाउन आउनेहरू दिनौँ ढोकामा उभिन आइपुग्थे। त्यसैले एक दिन गोपालले आफ्नो श्रीमतीसँग भन्यो, राधा, यो ऋण असुल्न आउनेहरूले त हामीलाई बस्न खाना नै नदिने भए। हिजो हामी सम्पन्न हुँदासम्म हाम्रो जय जयकार गर्नेहरू आज त दिनौँ आउँछन्, पैसा माग्छन् र गाली गर्छन्, हात उठाउन खोज्छन्। म आफू त सहुला, तर तिमीलाई समेत त्यसरी वचन लगाएको म कसरी सहन सक्छु? म के गरौँ बुढी, कहाँबाट पैसा ल्याउँ, कसरी तिरौँ यो ऋण? केही बुझ्नै सकिरहेको छैन। अब त आफ्नै पेट पाल्न समेत हामीलाई गाह्रो भइरहेको छ। यति भन्दै गोपालले आफ्नो पुरपुरोमा हात राख्यो। आफ्नो श्रीमानको यस्तो पीडा सुनेर राधाले पनि दुखी भएर आँसु झार्दै भनिन्, धेरै चिन्ता नमान्नुहोस् हजुर, यो सबै समयको खेल हो। समयभन्दा बलवान कोही पनि हुँदैन। समयले कस्ता कस्ता मजबुत ठुला पहाडलाई त ढाल्न सक्छ भने हामी त साधारण मानिस के नै गर्न सक्छौँ र। त्यसैले अब मैले एउटा विचार गरेकी छु, अब हामी यो घर बेचिदिउँ र सबैको ऋण चुक्ता गरिदिउँ। आफ्नी श्रीमतीको यस्तो कुरा सुनेर गोपाल अचम्ममा पर्यो र भन्यो, भएको एउटा घर त्यो पनि बेचेपछि हामी कहाँ जाने त राधा, कहाँ बस्ने? तब गोपालकी श्रीमतीले भनिन्, अब केही समयको लागि हामी मेरो माइतमा गएर बसौँ, जबसम्म हाम्रो समय ठिक हुँदैन त्यतै बसौँ र उतैबाट केही सरसहयोग लिएर बिस्तारै बिस्तारै फेरि जीवन धान्ने काम गर्न थालौँ। राधाको कुरा सुनेर गोपाललाई पनि ठिकै लाग्यो, किनकि आफू सम्पन्न हुँदाखेरि गोपालले पनि राधाका दाजुभाइहरूलाई निकै नै सरसहयोग गरेका थिए। त्यसैले यसरी सधैँ अरूको अपमान सहेर बस्नुभन्दा परेको बेलामा आफन्तहरूसँग नै मद्दत लिनु बुद्धिमानी हुन्छ भन्ने सोचेर भोलिपल्ट नै गोपालले आफ्नो भएको एउटा बङ्गला घर समेत बेचिदियो र सबैको ऋण चुक्ता गरिदियो। त्यसपछि रित्तो हात रित्तो हात आफ्नो श्रीमतीलाई साथमा लिएर गोपाल ससुरालीतर्फ लाग्यो। गोपाल आफ्नो ससुरालीमा त जाँदै थियो, तर जति जति ससुरालीतर्फ नजिक पुग्दै जान्थ्यो उसका गोडाहरू भारी हुँदै गएका थिए। यस्तो लागिरहेको थियो कि ऊ कुनै निकै नै भारी बोझ बोकेर हिँडिरहेको छ। यसरी ऊ फतक्क गल्यो। ससुरालीभन्दा केही पर खोला छेउमा नै थचक्क भुइँमा नै बस्यो। यो देखेर उसकी श्रीमतीले उसलाई भनी, के भयो हजुर, किन यसरी फतक्कै गलेर बस्नुभएको? अब केही पाइलामा त आइपुगिहालिन्छ नि मेरो माइत, हिँड्नुहोस्, उतै गएर आराम गरौँला। त्यसपछि गोपालले पनि झोक्राएर खोलातर्फ हेर्दै भन्यो, मलाई सिधै ससुराली जाने हिम्मत भएन राधा। अहिलेसम्म त उनीहरू नै मसँग सहयोग माग्न आउने गर्थे, म सहयोग गर्थेँ, तर आज म आफैले हात फैलाएर माग्नु परेको छ। यदि उनीहरूले सहयोग गरेनन् भने त्यसपछि के गर्ने? कसरी यो शिर ठाडो पार्नु, फेरि कसरी मुख देखाउनु? तब राजाले उसलाई सम्झाउँदै भने, हजुर किन त्यस्तो सोच्नुहुन्छ? त्यस्तो अप्ठ्यारो केही पनि नमान्नुहोस्, सबै राम्रो नै हुन्छ, जे हुन्छ राम्रै हुन्छ, हिँड्नुहोस्, अब यहाँसम्म आइपुगिसक्यौँ त किन यहीँ बस्नु? त्यसपछि गोपालले भन्यो, राधा यसो गरौँ, तिमी पहिला एक्लै माइत जाऊ। यदि उनीहरूले तिमीलाई खुसी साथ स्वागत गरे र राम्रोसँग हालचाल सोधे भने तिम्रो माइत छेउको अम्बाको बोट हल्लाउनु, म सङ्केत बुझेर आउनेछु। तर यदि उनीहरूले तिमीलाई स्वागत गर्न सङ्कोच माने, वास्ता गरेनन्, बेवास्ता गरे भने चुपचाप फर्केर आऊ, म तिमीलाई यहीँ पर्खेर बसिरहेको हुन्छु। यति भनेर गोपालले आफ्नी श्रीमतीलाई एक्लै माइत पठाइदियो र आफू भने त्यही खोला किनारमा नै बसेर अम्बाको बोटतर्फ हेरिरह्यो। गोपालकी श्रीमती माइतमा पुगी। उनको माइतमा दाजु भाउजू बुहारीहरू सबैजना थिए, तर त्यहाँको दृश्य देखेर उनको मन चिसो भयो। दाजु भाउजू र भाइ बुहारीहरूले उनलाई देखेर पनि नदेखे जस्तै गर्न थाले। उनीहरू राधाको पछाडि कुरा काट्दै थिए, यो त अब कङ्गाल भइसकी, पक्कै पनि यहाँ केही माग्न आएको हुनुपर्छ। राधा लामो समयसम्म आँगनको छेउमै उभिएर बसिन्, तर कसैले पनि उनलाई बस्न समेत भनेनन्। सत्कारको त कुरो परै जाओस्। यो देखेर राधा निराश हुँदै रुँदै रुँदै फर्किन्। गोपालले अम्बाको बोटमा हेरिरहेको थियो, तर यता राधा भने बरबरी आँसु झार्दै फर्केर आइरहेकी थिइन्। अब गोपालले राधालाई के भयो भनेर सबै कुरा सोध्यो। राधाले, मलाई कसैले पनि वास्ता समेत गरेनन्। हजुरले भन्नुभएको कुरा एकदमै ठिक रहेछ। आफूसँग हुँदा मात्रै आफन्त हुँदा रहेछन्, आफूसँग नहुँदा त आफन्त पनि नहुँदा रहेछन्। त्यसैले अब हामी त्यहाँ नजाउँ बुढा, त्यहाँ हाम्रो कुनै पनि मान सम्मान छैन। यस्तो भनेर राधा धर धर रुन थालिन्। राधा यसरी रोएको देखेर गोपाललाई निकै दुःख लाग्यो, मन अमिलो भयो। तर पनि उसले आफूलाई सम्हाल्दै सोध्यो, अब हामी कहाँ जाने राधा? तर उनीहरूको जाने ठाउँ कतै पनि थिएन, कहीँ पनि थिएन। त्यसैले उनीहरू खोला किनारमा नै निराश भएर टोलाएर बसिरहेका थिए। घाम डुब्न थालिसकेको थियो, साँझ पर्न लागिसकेको थियो। बिचरा बेसारा गोपाल र राधा अब कहाँ जाने होला भनेर सोच्दै थिए, चिन्तित भइरहेका थिए। त्यसै समय त्यहाँ एउटा व्यक्ति घोडामा सवार भएर आइपुग्यो र उसले गोपालको नजिकै आएर गोपालज्यू भनेर बोलायो। गोपालले झस्केर पछाडि फर्केर हेऱ्यो। तब उक्त युवकले गोपाललाई मुस्कुराउँदै सोध्यो, चिन्नुभयो मलाई? उक्त व्यक्तिको यस्तो कुरा सुनेर गोपालले उसलाई निहालेर राम्रोसँग हेऱ्यो। कतै ऋण असुल्न आएको कुनै व्यक्ति पो हो कि भनेर गोपाल सशङ्कित भएर झस्कियो। यसरी गोपालले चिन्न नसकेको बुझेपछि उक्त व्यक्तिले आफै भन्यो, म पल्लो गाउँको धने। आजभन्दा एक वर्ष अगाडि हजुरले मलाई उधारोमा धेरै सामान दिनुभएको थियो, हो त्यसैको रकम आज म फिर्ता गर्न आएको हुँ। अब बाटोमा नै भेटिहालेँ, लिनुहोस् हजुरको पैसा। यति भनेर उक्त व्यक्तिले गोपाललाई हातैमा पैसा थमाइदियो र फेरि भन्यो, हजुरको यो गुण म जिन्दगीभर कहिले पनि बिर्सने छैन गोपालज्यू। त्यही हजुरको असल व्यवहारले, हजुरको सहयोगले आज म यहाँसम्म आइपुगेको छु। त्यसैले मैले पनि हजुरलाई केही सरसहयोग गर्न सक्छु भने भन्नुहोस् है, म तयार छु। उक्त व्यक्तिको यस्तो कुरा सुनेर गोपालको आँखाबाट बरबर्ती आँसु खस्न थाल्यो। त्यत्रो मद्दत गरेको आफ्नै गाउँलेहरूले, आफ्नै मानिसहरूले मतलब गरेनन्, मर्दा पर्दा सहयोग गरेको ससुरालीले, आफन्तहरूले सहयोग गरेनन्, तर आज यति टाढाको मान्छे यसरी परेको बेलामा सम्झेर पैसा फिर्ता गर्न आउँदा त उसको मन नै भारी भयो, सहनै सकेन। त्यसैले उसले उक्त व्यक्तिलाई आफूहरूले भोगेको सबै दुःख कष्ट बतायो र जाने ठाउँ पनि कतै नभएको बतायो। गोपालको यस्तो कुरा सुनेर उक्त व्यक्तिले पनि निकै नै दुखी हुँदै भन्यो, हजुरको कुरा सुनेर त मलाई निकै नै दुःख लाग्यो। हजुरले मलाई परेको बेलामा त्यसरी सहयोग गर्नुभएको छ, त्यसैले म हजुरलाई यसरी अल्पत्र पारेर कहाँ हिँड्न सक्छु र हजुर? हिँड्नुहोस् मेरो गाउँमा, मेरै घर जाउँ। उक्त व्यक्तिको यस्तो कुरा सुनेर गोपाल र राधा उनीहरूको मनमा पनि आशाको किरण पलायो। त्यसैले उनीहरू दुवैजना उक्त व्यक्तिसँगै उक्त व्यक्तिकै गाउँतर्फ लागे। गाउँ पुगेर धनेले गोपाल र राधालाई बस्ने राम्रो व्यवस्था मिलाइदियो। त्यसपछि गोपालले पनि धनेबाट पाएको रकम लिएर सानो व्यवसाय सुरु गर्यो र फेरि जीवन जिउने बाटो बनाउन थाल्यो। समय बित्दै गयो।
केही समय पछाडि गोपाल र राधाले एउटा सन्तानलाई जन्म दिए। अब गोपालको मनमा पीडा मिसिएको सोच आयो, यदि यो बालक केही महिना अगाडि मात्रै जन्मिएको भए आज सिङ्गो गाउँलाई, सिङ्गो सहरलाई भोज दिन्थे, बाजा गाजा बस्थ्यो, खुसी र उल्लासको माहौल हुन्थ्यो। तर के गर्नु, बिचरा मोरो अभागी रहेछ, हाम्रो यस्तो अवस्थामा नै यसले जन्म लियो। यति भन्दै उसले आफ्नी श्रीमतीसँग बिलौना गर्यो। जे होस्, उनीहरूले खर्चको जोडजाम गरे र छोराको न्वारन कर्म गरिदिए र उनीहरूले आफ्नो छोराको नाम मदन भनेर राखिदिए। न्वारनको बेलामा न्वारनको दिन ब्राह्मणले भन्यो, यो बालक निकै भाग्यमानी छ, यसले राजयोग लिएर जन्मेको छ, यसको विवाह राजकुमारीसँग हुनेछ र यसले सबैको मन जितेर ठुलो नाम कमाउनेछ, दाम कमाउनेछ, प्रतिष्ठा कमाउनेछ। तर राधालाई भने ब्राह्मणको कुरामा शङ्का लागेको थियो, जुन बालकको जन्म नै हामी टाट पल्टिसकेपछि भयो, ऊ कसरी भाग्यमानी हुन सक्छ? हँ, बिचरा यो निकै नै अभागी रहेछ, यसले हाम्रो सुखको दिन नै देख्न पाएन। राधा सधैँ गोपालसँग यस्तै बिलौना गरेर रुन्थिन्। तर अचम्मको कुरा, उनीहरूले भनेको जस्तो उक्त बालक अभागी नभएर निकै नै भाग्यमानी पो निस्कियो। मदनले जन्म लिने बित्तिकै उनीहरूको भाग्य फेरिँदै गयो। धनीले दिएको केही रकमबाट सुरु गरेको त्यो सानो व्यवसाय बिस्तारै बिस्तारै फस्टाउन थाल्यो र दिन दुई गुणा रात चौगुणा भएर उनीहरूको व्यापार त झन ठुलो पछि झन ठुलो हुँदै गयो। मदनको भाग्य र गोपालको परिश्रमले अब बिस्तारै बिस्तारै उनीहरू फेरि सम्पन्न परिवारमा गनिन थाल्यो। यसरी हेर्दा हेर्दै केही वर्षमा नै उनीहरू नाजुक अवस्थाबाट, कङ्गाल अवस्थाबाट फेरि धनी बने। यसरी जीवनले एउटा नयाँ मोड लिएको थियो। निराशाको अँध्यारोलाई हटाएर आशाको किरण झुल्किन थालेको थियो, आशाको उज्यालो बलेको थियो। अब गोपाल र राधाले पनि आफ्नो छोरा मदनलाई अत्यन्तै भाग्यमानी, भाग्यशाली ठाने, किनकि उनीहरूको विश्वास थियो कि त्यो बालकको जन्मसँग नै उनीहरूको अभागी जीवनमा सौभाग्यको प्रवेश भएको थियो। त्यसैले उनीहरूले त्यो एक्लो छोरो मदनलाई धेरै नै माया र स्नेह गरेर हुर्काउन थाले। बिस्तारै बिस्तारै समय बित्दै गयो र बामे सर्ने मदन अब बिस्तारै हिँड्न थालेको थियो। तर विडम्बना, उसले अझै पनि बोल्न सुरु गरेकै थिएन, बोली फुटेकै थिएन। यो देखेर उसको आमा बुवालाई निकै नै चिन्ता लाग्न थाल्यो। छिमेकीहरू भन्थे, अलिक समयपछि बोल्न थालिहाल्छ नि, किन चिन्ता गर्नु, कसैले त ढिलै बोल्छन्। तर केही वर्षपछि पनि अवस्था उस्तै रह्यो। मदन 7-8 वर्षको भइसकेको थियो। ऊ अलिअलि बोल्न त बोल्थ्यो, तर उसका शब्दहरू कसैले पनि बुझ्दैनथे, सबै तोते नै थिए। त्यसैले बिस्तारै बिस्तारै छिमेकीहरूले पनि मदनलाई सुस्त मनस्थितिको लाटो लठेब्रो भनेर हेप्न थाले। गोपालले आफ्नो छोरा मदनको धेरै नै उपचार गरायो, तर कुनै पनि सुधार आएन। मदनको बोली अझै पनि स्पष्ट भएकै थिएन। तब त गोपाल आफ्नो छोराको हालत देखेर दिनदिनै दुखी हुँदै गयो। बिस्तारै बिस्तारै यसरी नै समय बितिरहेको थियो। मदन 16 वर्षको किशोर भयो, तर उसको बुद्धि भने अझै पनि सानो बच्चाको जस्तै थियो। छोराको सुस्त अवस्था देख्दा गोपाल सधैँ दुखी हुन्थ्यो र छोराको मूर्खता देखेर, मूर्खताको हरकत देखेर गोपाल रिसले आगो हुन्थ्यो। यस्तैमा एक दिनको कुरा हो, मदन साना साना केटाकेटीहरूसँग खेलिरहेको थियो। तब उक्त केटाकेटीहरूले मदनलाई हेपेर लाटो लठेब्रो भन्दै हेपेर घचेटेर लडाइदिएपछि मदन रुँदै रुँदै घर फर्कियो। घर फर्केर उसले आफ्नो बुवालाई सबै कुरा सुनायो र गोपाललाई भने छोराको यस्तो अवस्था देखेर दिक्क लागिसकेको थियो। त्यसैले गोपालले मदनलाई, यत्रो ढाडे भएर पनि अझै बच्चाहरूसँग खेल्छस्, अझ रुँदै आउन लाज लाग्दैन तँलाई, यस्तै भन्दै अत्यन्त क्रोधमा आएर कडा सजाय दियो र नराम्रोसँग पिट्यो, जसको परिणाम निकै नै दुखद भयो। निर्दोष र सोझो मदन, जसलाई सबैले लाटो भन्थे, लठेब्रो भन्थे, आज आफ्नो बुवाले पनि नराम्रोसँग पिटेपछि सहन नसकेर ऊ त्यो दिन घरै छोडेर गयो, भाग्यो र धेरै टाढा गयो। छोरा घरबाट भागेको थाहा पाएर गोपाल र राधाले धेरै खोजी गरे, तर कहीँ पनि भेट्न सकेनन्। बल्ल गोपाललाई आफ्नो गल्तीको महसुस भयो। यता राधा भने भएको एक्लो छोरो समेत हराएपछि निकै नै दुखित र विक्षिप्त बनेकी थिइन्। त्यस दिन घरबाट भागेको मदन कहिले पनि घर फर्केर आएन। ऊ कहाँ गयो, कता गयो, कसैलाई पनि थाहा पत्तो भएन। उसको बुवा र आमाले भने उसलाई निरन्तर खोजिरहे, खोजिरहे, हर सम्भव खोजिरहे, तर केही सिप चलेन। अन्ततः गोपाल र राधा फेरि सन्तानविहीन हुनु पर्यो।
यता मदन भने भौतारिँदै भौतारिँदै जाँदा जाँदा अर्को राज्यमा पुग्यो। अर्को राज्यको अर्को सहरमा हरेक स्थान र बाटोहरूमा उसलाई मान्छेहरू नयाँ लाग्थ्यो। ऊ कहिले कोसँग मागेर खान्थ्यो त कहिले कसैसँग मागेर खान्थ्यो। कसैले भिखारी सोचेर दिएको कपडा लगाउँथ्यो र खानेकुरा खान्थ्यो। बिस्तारै उसले आफ्नो होस पनि गुमाउन थालिसकेको थियो। उसका कपडाहरू मैला हुन थालिसकेका थिए। कपाल लामो र जिङरिङ्ग भइसकेको थियो, लट्टा नै लट्टा। उसको यस्तो रूप देखेर कसैलाई दया लागेर उसलाई केही खानेकुरा दिन्थे र मदन त्यही खानेकुरा खान्थ्यो, नत्र चुपचाप लागेर ऊ भोकभोकै बसिरहन्थ्यो, कसैलाई पनि केही पनि भन्दैन थियो। यसरी नै दिनहरू बिति नै रहेका थिए। त्यस्तैमा भौतारिँदै भौतारिँदै एक दिन मदन राजनगरमा पुग्यो, जहाँ उनीहरूको राजाको भव्य दरबार थियो र त्यस राज्यको राजा थिए महाराज चन्द्रप्रताप। राजा चन्द्रप्रताप निकै नै दयालु थिए, प्रजावत्सल थिए, सज्जन राजा थिए। उनी न्यायिक राजा थिए, सबैलाई माया गर्थे। तर उनलाई एउटा ठूलो पीडा थियो, किनकि उनको आफ्नो भन्नु कुनै सन्तान थिएन, निसन्तान थिए उनी। त्यसैले उनी सधैँ दरबारमा चाप्लुसी गर्ने दरबारीहरूबाट घेरिएका हुन्थे। राजालाई पनि यो कुरा राम्रैसँग थाहा थियो कि उनका अधिकांश दरबारियाहरू चाप्लुसी मात्रै गर्छन्, तिखो बुद्धि र दूरदर्शिता भएको कोही पनि छैन। छिमेकी राज्यसँगको नराम्रो सम्बन्धले कुन दिन युद्ध सुरु हुने हो थाहा थिएन। झन् आफ्नो सन्तान पनि नभएको कारण आफूपछि आफ्नो राज्यको के हाल होला भनेर राजालाई सधैँ चिन्ताले सताउने गर्थ्यो, सताइरहन्थ्यो। त्यस्तैमा एक दिनको कुरा हो, राजा चन्द्रप्रतापले आफ्नो मन बहलाउनका लागि जङ्गलमा घुम्न जाने निर्णय गरे। त्यसैले आफ्ना केही मन्त्रीहरू र सैनिकहरू लिएर उनी जङ्गलमा भ्रमणका लागि निस्किए। जङ्गलतर्फ जाँदै गर्दा जङ्गलमा पुगे, शिकार गरे, केही समय वनविहार गरे। तब उनीहरू फर्किएर नगरका लागि प्रस्थान गर्दै थिए। त्यसै बेला राजाको नजर एउटा अनौठो दृश्यमा पर्यो। त्यहाँ अग्लो रुखको छारीमुनि एउटा अनौठो युवक एक्लै बसिरहेको थियो। ऊ आफैसँग कुरा गरिरहेको थियो। उसको अवस्था अचम्मको थियो। फाटेका पुराना थोत्रा लुगा, लट्टा परेको कपाल र निकै नै गहिरो सोचमा डुबेको त्यो युवक मदन नै थियो, जो भौतारिँदै भौतारिँदै त्यस राज्यमा आइपुगेको थियो। त्यो दृश्य देखेर राजा एकैछिन त्यहीँ रोकिए, टक्क अडिए, मनमा नै सोच्न थाले, के यो साँच्चै नै पागल हो कि कुनै गहिरो सोच भएको असाधारण मानिस यो संसारभन्दा अलग सोच राख्दछ, जो आफ्नै दुनियाँमा बाँचिरहेको छ। यस्तो सोचेर आफ्नो जिज्ञासा मेटाउनका लागि राजा दरबारियाहरूसहित उसको नजिकै पुगे र उसँग कुरा गर्न थाले। पहिलो नजरमा त्यो युवक पागल जस्तै देखिए पनि उसका शब्दहरूमा अनौठो गहिराई र रहस्य थियो। राजाले शान्त स्वरमा मदनलाई सोधे, बाबु तिमी को हौ, किन आफैसँग कुरा गरिरहेका छौ? तब राजाको मन्त्रीले पनि हाँस्दै भन्यो, यो त पक्कै पनि कुनै पागल हुनुपर्छ महाराज, हेर्दैमा पागल जस्तो छ। तब मदन मुस्कुरायो। मुस्कुराउँदै निकै शान्तपूर्वक शान्तको आवाजमा मदनले भन्यो, तिमी पागल त तिमी हौ जो सारा संसारलाई पागल देख्छौ। मदनको कुरा सुनेर मन्त्री चुप भयो। फेरि मदनले भन्यो, म त यति मात्रै चाहन्छु कि यो जङ्गल सफा गरेर यहाँ एउटा भव्य दरबार बनोस् र त्यो ठाउँको राजा स्वयं म बनौँ। उसको यस्तो कुरा सुनेर दरबारीहरू त चकित परे। राजाले सोचे कि यस्तो जवाफ कि त पागलले दिन सक्छ या त त्यस्तो दूरदर्शी र बुद्धिमान व्यक्तिले मात्रै दिन सक्छ जसलाई कसैको डर हुँदैन। राजाले महसुस गरे, यो युवकको स्वरमा जुन आत्मविश्वास र गहिराई थियो त्यसले राजालाई उत्सुक बनायो। राजा केही बेर चुपचाप उसलाई निहालेर हेरेर बसिरहे। त्यसपछि उनले आफ्नो दरबारीहरूलाई उक्त युवकलाई पनि आफूसँगै लिएर आउनका लागि आदेश दिए। तर मदनले मान्दै मानेन। तब राजा र दरबारीहरूले मदनलाई फकाई फुलाई गर्न थाले। त्यसपछि भने मदन तयार भयो र भन्यो, म जान त जान्छु, तर म राजाको घोडामै चढ्छु, अरू घोडामा त ज्यानजाला चढ्दिनँ। यस्तो भन्दै ढिप्पी गर्न थाल्यो। मदनले धेरै नै ढिप्पी गरेपछि राजाले आफ्नो घोडा छोडिदिए र आफू अर्को घोडामा चढे। अब फेरि मदनले आफू राजा चढेकै घोडामा चढ्ने भन्दै ढिपी गर्यो। यो देखेर मन्त्रीले रिसाउँदै भन्यो, ए पट्ट मूर्ख, राजाले तिमीलाई आफ्नो शाही घोडा त दिइसक्नु भयो त, फेरि किन अर्को घोडामा चढ्ने जिद्दी गरेका हौ? तब मदनले भन्यो, पट मूर्ख त तिमी हौ, कुनै पनि घोडा शाही घोडा हुँदैन। जुन घोडामा राजा चढ्छन् त्यही घोडा मात्रै शाही घोडा हुन्छ। त्यसैले राजा जुन घोडामा चढ्छन् म पनि त्यही घोडामा चढ्छु।
नत्र भने जाँदै जाँदिन, ज्यान जाला जाँदिन। मदनको यस्तो कुरा सुनेर राजा पनि छक्क परे र मदनलाई आफ्नो घोडामा चढाए। तब फेरि मदनले आफू घोडा चलाउँछु नत्र ज्यान जाला जाँदिन भन्दै जिद्दी गर्न थाल्यो। त्यसमा पनि राजाको केही सिप चलेन र राजाले मदनलाई घोडा कुदाउन दिए। त्यसपछि उनीहरू त्यहाँबाट अगाडि बढे। मदनलाई घोडा कुदाउन आउँदैन थियो, त्यसैले उसले यत्र त्यत्र लगाम लगाम लगाउन थाल्यो। घोडा पनि निकै नै बेतोडले दौडेर यत्र तत्र भाग्न थाल्यो। यो देखेर पछाडिका सैनिकहरू त आत्तिँदै राजालाई पछ्याउन थाले। घोडा कुन दिशातर्फ गइरहेको छ राजाले पनि पत्तै पाउन सकेनन्। उनले मदनलाई सम्हाल्न खोज्दै थिए, तर मदन भने मच्चिँदै र रमाउँदै घोडा कुदाइरहेको थियो। जङ्गलको बीचमा एउटा दोबाटो आइपुग्यो, जहाँ एउटा बाटोबाट छिटो दरबार पुगिन्थ्यो र अर्को बाटोबाट ढिलो। राजाको अघि अघि हिँडेका सैनिकहरू सधैँ हिँड्ने छोटो बाटोबाट अघि बढे, तर मदनले भने घोडालाई सम्हाल्नै सकेन र घोडा अर्को बाटो लामो दूरीको बाटोतर्फ लाग्यो। राजाका पछाडिका सैनिकहरू पनि उनीहरूलाई पछ्याउन थाले। त्यस्तै खैला बैलामा कुदाउँदा कुदाउँदै बल्ल बल्ल उनीहरू दरबार त पुगे। जसोतसो जसोतसो दरबारमा पुगेपछि मदनको यस्तो चर्तीकला देखेर मन्त्रीले उसलाई गाली गर्न थाल्यो, ए पागल, के तरिकाले घोडा कुदाएको, तैँले गर्दा दरबारमा आउन धेरै ढिलो भयो। तब त्यसै समय पछाडिबाट एउटा घायल सैनिक घोडामा दौडिँदै आयो। त्यो सैनिक त्यही नै थियो जो छोटो बाटो भएर आएको थियो। त्यो देखेर सबैको ध्यान त्यो सैनिकतर्फ नै गयो। उक्त सैनिकको हालत कसले यस्तो गर्यो भनेर उनीहरूलाई अचम्म लाग्यो। तब उक्त सैनिकले भन्यो, महाराज, दुश्मन राज्यका सैनिकहरू हजुरलाई मार्नका लागि भनेर बाटो ढुकेर बसेका रहेछन्। सबै सैनिकहरू मारिए, म मात्रै जसो तसो बाँचेर आउन सफल भएँ। उक्त सैनिकको यस्तो कुरा सुनेर त त्यहाँ उपस्थित सबैजनाको होस नै उड्यो। बल्ल उनीहरूलाई महसुस भयो कि यदि मदनले बाटो नफेरेको भए त आज राजा लगायत उनीहरू सबैजनाको अन्त्य त्यहीँ हुने थियो। शत्रुको जालमा परेर सबैजनाको एकै चिहान हुने रहेछ। यस्तो देखेर राजाले लामो सास फेरे र मन्त्रीलाई भने, आज यदि यो युवक हुँदैन थियो भने हामी कोही पनि जीवित रहने थिएनौँ होला। यो युवकले मेरो ज्यान बचाएको छ, त्यसैले उसलाई पनि राजकीय सम्मानका साथ सम्मानित बस्ने व्यवस्था गरियोस्। उसको सम्मानमा कुनै पनि कमी नहोस्। आजदेखि ऊ दरबारमै बस्नेछ। आज भर्खरै भेटेको अन्जान पागललाई आफूभन्दा ठुलो स्थान दिएकोमा मन्त्री डाहाले भुत्तुक्क भयो। त्यसपछि उसले विरोध जनाउँदै भन्यो, महाराज, यो जस्तो पागल र हेर्दै घिनलाग्दो मान्छे कसरी हजुरसँग बस्न सुहाउँछ? कतै यसले तपाईँलाई हानि पुर्यायो भने के गर्ने? तपाईँको साथमा त म जस्तो समझदार मानिस पो हुनुपर्छ त। तर राजाले पनि मन्त्रीको कुरा बेवास्ता गर्दै कडा स्वरमा भने, होइन मन्त्री, यो तिमीहरूभन्दा सबैभन्दा धेरै बुद्धिमान छ। यसले केही नबोले पनि हामीलाई ठुलो खतराबाट जोगायो। यही नै हो साँचो बुद्धिमत्ताको परिचय। चुपचाप आफ्नो काम गर। तिमीहरू जो बोलेको कुरा पनि कहिले पुरा गर्न सक्दैनौ। राजाको यस्तो कुरा सुनेर त मन्त्रीको बोली नै बन्द भयो। राजाले भने। त्यसपछि राजाले मदनलाई दरबारभित्र लिएर गए। त्यस दिनदेखि मदनको पनि सुखको दिन सुरु भयो। अब मदनलाई त्यही दरबारमा राजकुमार जस्तै शानले बस्ने व्यवस्था मिलाइयो। सुसारीहरूले मदनको जगल्टे कपाल मिलाएर काटिदिए र निकै नै सफा बनाइदिए र राजकुमारको जस्तै पोसाक लगाइदिए। उसको हातखुट्टाको नङ काटियो र फेरि उसलाई हेर्न लायकको बनाइयो। यसरी शाही लुगा लगाउन र सुख सुविधा पाएकोमा मदन खुसीले चौपट्टै रमायो। ऊ गर्वका साथ गएर राजाको सिंहासन छेउको अर्को शाही सिंहासनमा गएर बस्यो। यो देखेर मन्त्रीलाई भने निकै नै रिस उठ्न थालेको थियो। उनीहरू सबैको मनमा मदनप्रति ईर्ष्या डाहा जागेको थियो। त्यसैले बिस्तारै बिस्तारै त्यो कपटी मन्त्रीले मदनको विरुद्धमा षड्यन्त्र बुन्न थाल्यो। त्यस्तैमा भोलिपल्ट बिहान उक्त कपटी मन्त्री चुपचाप मन्त्रीको कक्षमा पुग्यो र निहुरेर मदनलाई अभिवादन गर्दै मन्त्रीले भन्यो, महाराज, आज हामी तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्न आएका छौँ। आफूलाई यसरी सम्मान दिएर महाराज भनेको सुनेर त मदन खुसीले मक्ख पर्यो। अब फेरि उक्त कपटी मन्त्रीले मिठो स्वरमा मदनलाई भन्यो, महाराज, हजुरलाई हाम्रो राज्यको नियम र दरबारको चलनहरू थाहा छैन। त्यसैले हामी चाहन्छौँ कि अन्जानमा नै हजुरले कुनै गल्ती नगर्नुहोस् जसले तपाईँलाई सजाय भोग्नुपर्ने अवस्था आउन सक्छ। यो सुनेर मदन अचम्ममा पर्यो। त्यसैले उसले अब मैले के गर्नुपर्छ, मलाई सजाय किन र मैले के गल्ती गरेको छु? यदि मैले मेरो कारणले कसैलाई समस्या छ भने मलाई फेरि जङ्गलमा नै लगेर छोडिदिए हुन्छ। उसको कुरा सुन्न साथ उक्त मन्त्री मनमनाई मक्ख पर्यो। उसलाई लाग्यो कि अब सायद उसको चाल सफल हुँदैछ। उसले सोच्यो, यसलाई त राजाकै हातबाट यो दरबारबाट लात हानेर बाहिर निकाल्नुपर्छ। त्यसैले उसले भन्यो, महाराज, तपाईँलाई थाहा नै छैन, मेरो कुरा मान्नुभयो भने तपाईँलाई कति ठुलो फाइदा हुन्छ। यो सुनेर मदनले पनि भन्यो, कस्तो कुरा मान्नु पर्यो मैले, लौ भन्नुहोस्। तब उक्त मन्त्रीले मदनलाई लाटो बनाउँदै भन्यो, महाराज, दरबारमा एउटा पुरानो परम्परा छ। आज सभामा जसले राजालाई कसिएर थप्पड हान्छ उसले सुनको घोडा पाउँछ। यदि तपाईँ सुनको घोडा पाउन चाहनुहुन्छ भने आज हामी तपाईँलाई राजालाई थप्पड हान्ने मौका तपाईँलाई दिन चाहन्छौँ। कपटी मन्त्रीको जालसाजीबाट अनभिज्ञ मदन मक्ख पर्यो र उसले भन्यो, सुनको घोडा नै पाउने हो भने त म थप्पड मात्रै होइन लात पनि हान्छु। मदनको यस्तो कुरा सुनेर मन्त्री त मक्ख पर्यो। उसलाई लाग्यो अब उसको चाल सफल हुँदैछ र राजालाई थप्पड हाने बित्तिकै राजाले मदनलाई लात हानेर दरबारबाट बाहिर निकालिदिनेछ। केही बेरपछि दरबार सुरु भयो। राजा सिंहासनमा बस्ने बित्तिकै त्यो कपटी मन्त्रीले मदनलाई इसारा गर्यो। तब मदन पनि चुपचाप जुरुक्क उठेर राजाको अगाडि पुग्यो र हात उठाएर राजालाई एकदमै जोडले एक थप्पड हान्यो। तर राजा अलिक झुकेको कारण राजाको गालामा लागेन र राजमुकुटमा लागेर राजमुकुट उछिटिँदै पर पुग्यो। यता त्यो कपटी मन्त्री भने मक्ख परेर अब मदनलाई सजाय दिनु पर्यो भनेर जुर्क उठेको मात्रै थियो। तब एक व्यक्तिले मुकुटतर्फ देखाउँदै भन्यो, धन्य महाराज धन्य, झन्डै हजुरलाई यो बिछीले डस्नै लागेको थियो। समयमै मदनले मुकुट हटाएर हजुरको ज्यान जोगाइदिनु भयो, नत्र आज अनिष्ट हुने थियो। यो सुनेर कपटी मन्त्री त जिल्ल पर्यो। उसले सोच्नै सकेन कि यो कति बेला भयो। ऊ त मदनले राजामाथि हात उठाउने बित्तिकै समातेर पाता कस्ने दाउमा थियो, तर यता उल्टै ज्यान जोगाए पो भन्छन् त। बिचरा त्यो मन्त्री त हेरेको हेरै भयो। तब राजाले पनि राजमुकुटबाट निस्किएको बिछीलाई देखे। त्यो निकै नै कालो र विषालु थियो। यदि त्यसले डसेको भए त राजाको तुरुन्तै मृत्यु हुने सम्भावना थियो। यस्तो देखेर राजा मदनदेखि निकै नै खुसी भए र तुरुन्तै मदनलाई अङ्कमाल गर्दै दरबारमा घोषणा गरे, मेरो प्रिय दरबारीहरू, मदनले आज पनि मलाई अर्को ठुलो सङ्कटबाट जोगायो। ऊ एकमात्रै व्यक्ति हो जसले मलाई साँचो माया गर्छ। यदि उसले समयमा नै मेरो राजमुकुट नहटाएको भए आज सायद म जीवित हुने थिइनँ होला। त्यसैले आज म मदनलाई एउटा राजमहल उपहार दिन चाहन्छु। यो अवसरमा राज्यमा एउटा भव्य भोजको आयोजना होस्। मन्त्री, यो सबै तिम्रो जिम्मा। यसरी राजाले मन्त्रीलाई त्यो भोज आयोजना गर्ने जिम्मेवारी दिए। यो देखेर त मन्त्रीलाई सही नसक्नुभयो। आफू ताक्छो मुढो मन्चरो ताक्छो घुँडो भने जस्तै राजालाई थप्पड हान्न पठाएको मदनले उल्टै राजाको सम्मान पाएको देखेर त मन्त्री बेहोस नै भएर ढल्यो। राज्यमा भव्य उत्सव भयो। राजाले मदनलाई राजमहल पनि उपहार दिए। अब मदनको छुट्टै राजमहल तयार भयो। उसको आफ्नो सपना पुरा भयो। त्यसपछि मदन सोही दरबारमा आरामले बस्न थाल्यो। यसरी नै समय बितिरहेको थियो। मदन राजाको प्रिय बनिसकेका थिए। राजमहलमा बसिरहेका थिए। जुन कुरा त्यो कपटी मन्त्रीलाई पनि फिटिकै मन परेको थिएन, चित्त बुझेकै थिएन। त्यसैले उसले फेरि मदनलाई दरबारबाट बाहिर निकाल्ने अर्को जुक्ति सोचिरहेको थियो। यता मदनलाई भने अब त पूर्ण रूपमा विश्वास भइसकेको थियो कि यो मन्त्री जतिको राम्रो मान्छे यो दरबारमा कोही पनि छैन। त्यसैले उसले जे भन्छ त्यो नै सही हो, त्यसैमा आफ्नो भलाइ छ। त्यसैले त्यो कपटी मन्त्री फेरि एकपटक योजना बनाएर जाल बुन्दै मदनकोमा आइपुग्यो। ऊ भित्रभित्र जलिरहेको थियो, तडपिरहेको थियो, तर उसको अनुहारमा भने झुटो मुस्कान र तारिफ झल्किरहेको थियो। त्यसैले मन्त्रीले नरम स्वरमा भन्यो, महाराज, राजमहल उपहार पाएर त खुसी हुनुहुन्छ नि होइन? देख्नुभयो, मैले भनेको मान्नुभयो भने यस्ता महल त कति उपहार पाउनुहुन्छ पाउनुहुन्छ।
उसको कुरा सुनेर मदनले मक्क पर्दै भन्यो, हो हो, तपाईँ त कति असल हुनुहुँदो रहेछ। तपाईँको सल्लाहले त मेरो भाग्य नै बदलियो। यही अवसर खोजिरहेका मन्त्रीले तुरुन्तै अर्को जाल फ्याँक्दै भन्यो, अब आज पनि सभामा हजुरले राजा सिंहासनमा बस्न लाग्ने बित्तिकै पछाडिबाट सिंहासन तानिदिनु पर्यो। यति गर्नुभयो भने त हजुरले इनाममा आधा राज्य नै पनि पाउन सक्नुहुनेछ। यो सुनेर मदनले पनि मक्क पर्दै भन्यो, भइहाल्छ नि, एउटा मात्रै किन, म त दुई दुईवटा सिंहासन पनि तान्न सक्छु, के ठुलो कुरा भएर त्यसमा। मदनको यस्तो कुरा सुनेर मन्त्रीले फेरि मदनको झुटो प्रशंसा गर्यो र मनमा नै सोच्यो, आज त यो पागल दरबारबाट साँच्चीकै निस्कने भयो भन्दै मक्क परेर आफ्नो बाटो लाग्यो। त्यस दिन पनि दरबार सुरु भयो। मदन पहिला नै गएर राजाको छेउको सिंहासनमा बसिरहेको थियो। तब राजाको प्रवेश भयो। सबैजना उठेर राजाको सत्कार गरे, तर मदन भने सिंहासन तान्ने दाउ कुरेर नै बसिरहेको थियो। जब राजा सिंहासनमा बस्नै लागेका थिए तब मदनले मौका छोपेर पछाडिबाट सिंहासन तानिदियो, जसका कारण राजा नराम्ररी भुइँमा पछारिन पुगे। यो देखेर त्यहाँ उपस्थित सबैजना त छक्क परे, अचम्ममा परे। तर यता त्यो कपटी मन्त्री भने निकै नै खुसी भयो र अब मदनलाई जसरी भए पनि सजाय दिनु पर्यो भनेर उनी अगाडि बढ्नै मात्र लागेका थिए। सैनिकहरूले अकस्मात राजालाई वरिपरिबाट घेरे र घेरा बनाए। तब राजालाई के भयो, किन मलाई यसरी घेरेको भनेर सोद्धा सेनापतिले भन्यो, महाराज, शत्रु राज्यको दूतले गुप्तचरले हजुरमाथि बाण हानेको थियो। मदनले धन्न समयमै सिंहासन तानेर हजुरलाई जोगायो, नत्र आज अनर्थ हुने थियो। सेनापतिको यस्तो कुरा सुनेर त्यो कपटी मन्त्री त जिल्ल नै पर्यो। उसले सोच्नै सकेन कि यो कति बेला भयो, कसरी भयो, के हुँदैछ यहाँ। उता मदनले राजाको सिंहासनलाई तानेर राजालाई लडाउने बित्तिकै मदनलाई समातेर पाता कस्ने दाउमा थियो, तर यता उल्टै ज्यान पो जोगाए भन्छन् त। यसपालि पनि मन्त्री त हेरेको हेरै भयो र भन्न थाल्यो, होइन, जब जब म यसको काम बिगार्न खोज्छु तब तब यसको काम आफै कसरी बन्छ हँ? म त यसको काम बिगार्न आएको हो कि काम सपार्न? हे भगवान्, अब यसलाई दरबारबाट निकाल्नु भन्दा म आफै नै आफ्नो पोको पन्तुरो बोकेर बाटो लाग्नु पर्ला जस्तो पो भयो त। यस्तो सोचेर त्यो कपटी मन्त्रीले आफ्नै गालामा आफै झापड हान्न थाल्यो। सेनापतिको यस्तो कुरा सुनेर राजाले तुरुन्तै आफ्नो सिंहासन पछाडिको भित्तामा हेरे, नभन्दै त्यहाँ त एउटा तीर रोपिरहेको थियो। यदि त्यो तीरले लागेको भए त राजाको तुरुन्तै मृत्यु हुन सक्थ्यो। यस्तो देखेर राजा मदनदेखि निकै नै खुसी भए र तुरुन्तै मदनलाई अङ्कमाल गर्दै भने, एउटै मन कतिपटक जित्छौ मदन, आज पनि तिमीले मलाई अर्को ठुलो सङ्कटबाट जोगायौ। पटक पटक मदनले मेरो ज्यान जोगाएको छ, त्यसैले आज म यो घोषणा गर्छु कि मदनलाई म यो सम्पूर्ण राज्य दिएर आफ्नो उत्तराधिकारी घोषणा गर्न चाहन्छु। साथसाथै चाँडै नै शुभ साइत हेरेर उसको राज्य अभिषेक गरिदिनेछु र यो भव्य राज्यारोहण अभिषेकको जिम्मेवारी म तिमीलाई दिँदैछु मन्त्री। यसरी दरबारबाट निकाल्न षड्यन्त्र गरिरहेको मदनको उल्टै राज्य अभिषेकको व्यवस्था मिलाउनु परेपछि त त्यो कपटी मन्त्री त रनथनिएर त्यहीँ बेहोस भएर ढल्यो। त्यसै समय राजामाथि बाण चलाउने गुप्तचरलाई सैनिकहरूले समातेर ल्याए। तब उक्त गुप्तचरले भन्यो कि चाँडै नै शत्रु राज्यले यस राज्यमाथि हमला गर्दैछ, त्यसैले यस राज्यलाई हडप्न उनीहरू राजालाई मार्न चाहन्छन्। अब राजा चन्द्रप्रतापले पनि शत्रु राज्यसित युद्ध गर्नै पर्ने भयो। त्यसपछि उनी युद्ध नीति तयार गर्न थाले। यता कपटी मन्त्रीलाई भने यो मौका के खोज्छस् कानो आएको भने जस्तै भएको थियो। त्यसैले उसले फेरि योजना बुन्यो, यदि यो युद्धमा मदनलाई पठाइदियो भने त मदनको मृत्यु निश्चित छ, किनकि उसलाई कुनै पनि युद्धकलाको ज्ञानै छैन। त्यसैले उक्त कपटी मन्त्रीले राजाको छेउमा गयो र राजालाई भन्न थाल्यो, महाराज, उक्त राज्यको सैनिक सङ्ख्या हाम्रो राज्यको भन्दा कैयौँ गुणा धेरै छ, त्यसैले हामीले कुनै पनि हालतमा उनीहरूलाई जित्नै सक्दैनौँ। तब राजालाई उक्त मन्त्रीको कुरा सुनेर झनक्क रिस उठ्यो र राजाले मन्त्रीलाई हप्काउँदै भने, तिमी यदि सहयोग गर्न सक्दैनौ भने सैनिकहरूलाई हतोत्साही पनि नगर, यदि तिमीलाई मर्छु भन्ने डर छ भने दरबार छोडेर जान सक्छौ। तब उक्त मन्त्रीले पनि भन्यो, क्षमा गर्नुहोस् महाराज, क्षमा गर्नुहोस्, मैले त हजुरलाई जित्ने रामबाण उपाय मात्रै दिन खोजेको थिएँ। तब राजाले पनि सोधिहाले, कस्तो रामबाण, लौ भनिहाल। मन्त्रीले पनि मदन विरुद्ध षड्यन्त्रको जालो फ्याँक्दै भन्यो, महाराज, हजुर अब उमेर ढल्किसक्यो, त्यसैले लडाइँको मैदानमा लड्नका लागि गाह्रो हुन्छ। यदि हजुरले आजै मदनलाई राजा घोषित गरिदिनु भयो भने त ऊ युद्ध मैदानमा जानेछ र हामी शत्रु राज्यलाई सेनासँग लड्नुभन्दा राजा राजा एक्लै लड्न उक्साउनेछौँ। मदनलाई देखेर त्यस राज्यको राजा नै झुक्नेछ र जित्ने आशामा तुरुन्तै तयार हुनेछ। तब हजुरलाई त थाहै छ नि हाम्रो मदन महाराज कति सिपालु हुनुहुन्छ र बुद्धिमान हुनुहुन्छ। उहाँले जसरी भए पनि त्यो राजालाई हराइदिन सक्नुहुन्छ र हाम्रो जित पक्का हुनेछ महाराज। मन्त्रीको यस्तो कुरा सुनेर राजालाई त शङ्का नै लाग्यो। तब मन्त्रीले मदनलाई पनि उक्साइदियो, होइन त मदन महाराज, तपाईँले अर्को राज्यको राजालाई जित्न सक्नुहुन्छ नि होइन, सजिलै सजिलै हराउन सक्नुहुन्छ नि। तब मदन पनि रातो मान्छे के पछि हट्थ्यो र त्यस्ता नाथे, म त शत्रु राज्यको राजा मात्र रानी, राजकुमार, मन्त्री, सेनापति सबैलाई हराइदिन सक्छु, त्यस्तो बाठो पो छु त म। मदनको यस्तो आत्मविश्वास देखेर राजा पनि मदनप्रति विश्वस्त भएर सोच्न लागे, मन्त्रीले भनेको कुरा ठिकै हो, सेना सेना जुधाएर हामीले जित्न सक्दैनौँ, सम्भव छैन र राजा राजाको लडाइँमा मैले शत्रु राज्यको राजालाई जित्न पनि सक्दिनँ। यस्तो अवस्थामा मदनको भन्दा अरू कसैको पनि मलाई विश्वास छैन। कि त मदनले हामीलाई बचाउन सक्छ या त कसैले पनि बचाउनै सक्दैन। यति सोचेर राजाले तुरुन्तै मदनको राज्य अभिषेक गरिदिए। यो देखेर मन्त्री पनि निकै नै खुसी भयो र अब मदनको अन्तिम दिन आयो भनेर ऊ त धुमधाम नाच्न थाल्यो, भित्रभित्रै मक्ख पर्यो। आफू राजा बन्दा मन्त्री यसरी उल्लास भएर नाचेको देखेर मदनले सोच्यो, यो मन्त्री मेरो लागि कति धेरै दुःख गर्छ, आज उसैले गर्दा मैले राजमहल पाएँ, उसैको कारणले म राजा बनेको छु, मेरो लागि यति धेरै सोच्ने यो मन्त्री बाहेक यस दरबारमा अरू कोही पनि छैन। त्यसैले अब जब मैले यो युद्ध जित्नेछु तब उसलाई म प्रधानमन्त्री बनाइदिनेछु। यति सोच्दै मदन मन्त्रीलाई हेर्दै हाँस्यो। यता मन्त्री त मदनकै कुपलो सोचेर गीत गाउँदै उफ्री उफ्री नाच्दै थियो। राज्य अभिषेकपछि राजाले तुरुन्तै मदनलाई राजमुकुट लगाइदिए र विजयको आशीर्वाद दिँदै युद्ध मैदानमा पठाइदिए र उसको साथमा हजारौँ सैनिकहरूलाई पनि पठाइयो। उक्त कपटी मन्त्री पनि मक्ख पर्दै मदनको पछि पछि लाग्यो। जाँदा जाँदै बीच बाटोमा नै उनीहरूको भेट दुश्मन राज्यको सैनिकहरूसँग भयो। दुवै सैनिकहरू आम्ने सामने भएपछि एकैछिन रोकिए। मदनको र शत्रु राज्यको राजाको आँखा जुध्न थाले। दुवैजना युद्धको लागि तयार भए। त्यसैले उताको सैनिकहरू पनि आक्रमण गर्नका लागि अघि बढ्दै थिए। तब मदनले तुरुन्तै रोकिने सङ्केत गर्यो र ठुलो स्वरमा गर्जदै भन्यो, यदि तिमीहरूको राजाको यस्तै ताकत छ भने मसँग एक्लै लडेर जितोस्। म अहिले नै यो राज्य छोडेर जानेछु, नत्र तिमीहरू मेरो राज्य छोडेर भाग्नुपर्नेछ। यति भन्दै मदनले आफ्नो हत्केला मुड्की बनायो र त्यही कपटी मन्त्रीतर्फ हेऱ्यो, किनकि यो सबै भन्न उसलाई त्यही कपटी मन्त्रीले नै सिकाएको थियो। मन्त्रीले पनि मदनलाई अझ उक्साउँदै मदन महाराजको जय होस्, मदन महाराजको जय होस् भनेर कराउन थाल्यो। मन्त्रीले यसो उक्साएको देखेर मदन मक्ख पर्यो र मुठी बढार्दै शत्रु राज्यको राजालाई ललकार्यो। मदनको यस्तो पारा देखेर उता अर्को राज्यको राजाको पनि रिसको सीमा नै रहेन र उसले पनि भन्यो, तँ जस्तो झिँगालाई मार्न मलाई तरबार पनि चाहिँदैन, तँलाई त म मेरो बायाँ हातमै किचिदिनेछु। उति उति भनेर त्यो राजा आफ्नो घोडाबाट तयार तल झरेर दौडिँदै मदनतर्फ अगाडि बढ्यो। यो देखेर मदनले पनि मन्त्रीतर्फ हेऱ्यो। मन्त्रीले पनि मदनलाई लड्न जानका लागि सङ्केत दियो। त्यसपछि मदन पनि घोडाबाट ओर्लिएर जोडले शत्रु राज्यको राजातर्फ अघि बढ्यो। यो देखेर अब मदन मर्ने भयो भन्ने सोचेर कपटी मन्त्री मनमा नै झन् धेरै खुसी हुन थाल्यो। यता शत्रु राज्यको राजा र मदन निकै नै जोडले एक अर्कातर्फ अघि बढिरहेका थिए। जब युद्ध मैदानको बीचमा उनीहरू एकअर्कासँग भिड्नै लागेका थिए, तब त्यसै समय एक्कासी बादल चम्किएर आकाशबाट जोडले चट्याङ खस्यो। त्यसै समय एक्कासी दौडिरहेको मदनको खुट्टा पनि मैदानमा भएको घाँसको लट्ठामा अल्झियो र उछिटिएर ऊ शत्रु राजालाई धकेलेर लडाउन पुग्यो, जसकारण त्यो चट्याङले शत्रु राजालाई लाग्न पाएन र शत्रु राजाको ज्यान जोगियो।
तर यता शत्रु राज्यको राजाले सोचे कि मदनले समयमा नै उसलाई हुत्याएर चट्याङ लाग्नबाट जोगायो। यसरी त्यो शत्रु राजाले तुरुन्तै युद्धविरामको घोषणा गर्यो र आफ्नो ज्यान जोगाएकोमा मदनलाई धेरै धेरै धन्यवाद दियो। एक त त्यहाँ के भइरहेको छ, कसरी उसले शत्रु राज्यको राजाको ज्यान बचायो, मदनले त यो कुरा बुझ्नै सकिरहेको थिएन। अर्कोतर्फ यता झन् शत्रु राज्यको राजाको यस्तो कुरा सुनेर त त्यो कपटी मन्त्री त जिल्ल नै पर्यो। उसले सोच्नै सकेन यो कति बेला भयो, कसरी भयो, होइन के हुँदैछ यहाँ। ऊ त शत्रु राजाले मदनलाई मार्ने बित्तिकै आत्मसमर्पण गरेर नाच्ने दाउमा थियो। तर यता त उल्टै शत्रु राजाले मदनले आफ्नो ज्यान जोगायो भनेर आत्मसमर्पण गर्दैछ। होइन होइन, के हुँदैछ यहाँ, किन जसको पनि ज्यान जोगाउने खेलमा यो मदन नै पहिलोचोटि पुग्छ, अगाडि पुग्छ? यति सोचेर त्यो कपटी मन्त्री त पागल जस्तै भयो, रन थनिँदै त्यहीँ बेहोस भएर ढल्यो। यता शत्रु राज्यको राजाले मदनलाई धन्यवाद दिँदै भन्यो, म हजुरको दुश्मन हुँदाहुँदै पनि हजुरले मेरो ज्यान जोगाउनु भयो। म हजुरको यो गुण जिन्दगीभर कहिले पनि चुकाउन सक्दिनँ। त्यसैले यो हतियार हजुरको पाउमा राखेर आत्मसमर्पण गर्न चाहन्छु र हजुरको राज्यसँग मित्रता गाँस्न चाहन्छु। उक्त राजाको यस्तो कुरा सुनेर मदन पनि मक्ख पर्यो र राजालाई अङ्कमाल गर्यो। तर मदनले अहिलेसम्म पनि बुझिरहेको थिएन कि आखिर उसले त्यो शत्रु राज्यको राजाको ज्यान चाहिँ कसरी जोगायो, कतिखेर जोगायो। त्यसपछि उक्त राज्यको राजा पनि अबदेखि मदनको राज्यमा आक्रमण नगर्ने र दुवै राज्यको सम्बन्ध अझ बलियो बनाउन आफ्नै बहिनीको बिहे मदनसँग गरिदिने बाचा गर्यो। यो सुनेर राजा चन्द्रप्रताप पनि निकै नै खुसी भए र उनले आफ्नो धर्मपुत्र मदनको बिहे अर्को राज्यको राजाकी बहिनी राजकुमारीसँग धुमधाम गरिदिए। त्यसपछि ती दुई शत्रु राज्यको सम्बन्ध मित्रतामा परिणत भयो र झन घनिष्ठ बन्यो। यसरी नयाँ परिवार पाएकोमा मदन निकै नै खुसी थियो। त्यसैले आफ्नो बिहेमा मदनले आफ्नो राज्यको सबै प्रजाहरूलाई मात्र नभएर दुखी, पीडित र माग्नेहरू सबैलाई आफ्नै हातले खाना र लत्ता कपडा बाँड्न थाल्यो। त्यसरी नै एक दिन मदन लत्ता कपडा बाँडिरहेको थियो, खानेकुरा बाँडिरहेको थियो। त्यसै क्रममा मदनको हात एउटा भिखारी महिलाको हातमा पर्यो र त्यो स्पर्श पर्ने बित्तिकै मदनको मुखबाट एक्कासी एउटा शब्द निस्कियो, आमा। तब उक्त महिलाले मदनतर्फ फर्किएर हेरिन्। ती महिला अरू कोही नभएर मदनकी आफ्नै आमा राधा नै थिइन्। मदनले आफ्नै आमालाई चिनिहाल्यो र जोडले गएर आमालाई अँगालो हाल्दै धरधरी रुन थाल्यो। यता मदनकी आमा राधा पनि आफ्नो छोरालाई देखेर, मेरो बाबु, मेरो छोरा यत्रो वर्षसम्म हामीलाई छोडेर कहाँ गएका थियो भन्दै अँगालो हालेर धुरु धुरु रुन थाल्यो। त्यसपछि मदनले बुवा खै आमा भनेर सोध्यो। तब आमाले भनिन्, बाबु तिमी त हामी अभागीहरूको जीवनमा भाग्य बनेर आएका थियौ। तिमी आउने बित्तिकै हामी दुखीहरूको जिन्दगी फेरि सुख र खुसीमा परिवर्तन भएको थियो। तर जब तिमीले हामीलाई छोडेर गयौ फेरि हाम्रो जिन्दगीले कोल्टे फेरो। हामीले तिमीलाई धेरै खोज्ने प्रयास गऱ्यौँ, धेरै खोज्यौँ, तर कहीँ पनि भेट्न सकेनौँ। तिमीले छाडेर गएको केही समयमा नै बाढीले हाम्रो धन सम्पत्ति सबै लग्यो र हामीलाई उठीवास लगाइदियो। त्यस दिनदेखि आजसम्म तिम्रो बुवा र म यही मन्दिरको छेउमा नै बसेर मागेर पेट पाल्ने काम गरिरहेका छौँ, पेट पाल्ने कोसिस गरिरहेका छौँ। यति भन्दै मदनकी आमा धरधरी रुन थालिन्। त्यसपछि उनले मदनलाई उसको बुवा गोपालसँग भेटाउन लिएर गयो र आफ्नो छोरालाई भेटेर गोपाल निकै नै खुसी भयो र भकानिएर रुँदै रुँदै हात जोडेर माफी माग्न थाल्यो, मलाई माफ गरिदिए बाबु, मैले तिम्रो कमजोरीलाई तिम्रो मूर्खता सोचेर तिमीलाई बिना गल्तीको सजाय दिएँ, मलाई माफ गरिदिए छोरा। मदनले पनि आफ्नो बुवालाई क्षमा गरिदियो। त्यसपछि उसले आफ्नो बाबु र आमालाई सधैँ आफूसँगै आफ्नी श्रीमतीसँग भेट गराइदियो र हो आमा, त्यस दिन मैले घर छोडेर भागेको हुनाले नै म आज यो देशको राज्य बनेको छु, राजा बनेको छु। तपाईँहरूको दुःखको दिन सकियो, आउनुहोस् दरबारमा जाउँ, तपाईँको जिन्दगी अब सुखमा बित्नेछ। यति भनेर मदनले आफ्नो आमा र बुवालाई दरबारतर्फ लिएर गयो।
र अभागी गोपाल र राधालाई फेरि आफ्नो भाग्यमानी छोरालाई भेटेकोमा निकै नै खुसी र आनन्द मिलेको थियो। त्यसपछि उनीहरूले खुसी र आनन्दपूर्वक सुखमय जीवन बिताउन थाले। यसरी लाटो मदनले आफ्नो सुस्त मनस्थितिको भए तापनि आफ्नो भाग्य बलियो भएको कारण सम्पूर्ण कुरा प्राप्त गर्यो। तर यता मदनलाई पागल भन्ने र देखि नसहने कपटी मन्त्री भने मदनको प्रगति देखेर आफै दिमाग खुस्किएर साँच्चीकै पागल भयो। यसरी सोझो युवक मदन उक्त राज्यको राजा बनेर आफ्नो परिवारको साथमा आनन्दपूर्वक जीवन बिताउन थाल्यो।
अब प्रस्तुत छ कथा बुढी आमा र चोरहरू। अब प्रस्तुत छ कथा बुढी आमा र चोरहरू। धेरै पहिलेको कुरा हो, चारजना चोरहरू बस्थे। ती चोरहरू निकै नै चलाख थिए। उनीहरू दिनभरि जङ्गलमा सुत्थे, रात पर्न साथ चोरी धन्दामा निस्किहाल्थे। रातभर उनीहरू चोरीको दाउ हेरेर बस्थे र मौका मिल्न साथ चोरेर फरार भइहाल्थे। जब बिहान हुन्थ्यो उनीहरू फर्केर त्यही आफ्नो वासस्थान घना जङ्गलमा नै आउँथे र रातभर चोरी गरेको सामानहरूको हिसाब किताब गर्थे। त्यसरी चोरेको धन र गरगहनाहरू उनीहरू एउटा साधारण माटोको घैँटोभित्र राखेर सञ्चित गर्ने गर्थे। तर त्यस घैँटोको रक्षा भने आफ्नो ज्यानभन्दा पनि बढी गर्थे र दिनभरि त्यही जङ्गलमा सुत्थे। रात पर्न साथ फेरि चोरी गर्नका लागि गाउँ पसिहाल्थे। यसरी नै उनीहरूको जीवन चलिरहेको थियो, दिन बितिरहेको थियो। तर समय बित्दै जाँदा उनीहरूलाई त्यस चोरी चाकरीको जीवनदेखि दिक्क लाग्न थाल्यो। सधैँ गाउँदेखि धेरै टाढा जङ्गलमा बस, दिउँसोभरि सुत, रातभरि उठेर फेरि चोरी गर्न जाऊ, गाउँमा मान्छेहरूले देखेर चिने भने त झन् अर्को आपत। यस्तै सोच्दा सोच्दै अब उनीहरूलाई आफ्नो जिन्दगीदेखि वाक्क लाग्न थाल्यो। त्यसैले उनीहरूमध्येकै एक चोरले भन्यो, म त यस्तो जिन्दगीदेखि आजित भइसकेँ साथी, सधैँ यही जङ्गलभित्र बस्नुपर्छ, कसैले समात्यो भने त जे पनि हुनसक्छ, केही भर छैन हाम्रो जीवनको। उसको कुरामा टाउको हल्लाएर सहमति जनाउँदै दोस्रो चोरले पनि भन्यो, हो साथी, तैँले ठिक भनिस् या, हाम्रो जिन्दगीको कुनै पनि टुङ्गो छैन, कुन दिन कसले समातेर झ्यालखानामा हाल्छ थाहा नै छैन। त्यसैले मलाई त अब यो चोरी चाकरी सबै छोडेर शान्त र सुन्दर जीवन बिताउन मन छ। उनीहरूको यस्तो कुरा सुनेर तेस्रो चोरले पनि भन्यो, तिमीहरूले मेरो मनकै कुरा गर्यौ साथी हो, अचेल मलाई पनि यो काम देखेर दिक्क लाग्न थाल्यो। अब हामीलाई नपुग्दो के छ र, चोरी गरेरै भए पनि धेरथोर जम्मा गरिसकेका छौँ। त्यसैले मलाई लाग्छ अब हामी यो जङ्गल छोडेर कुनै एउटा यस्तो सहरमा जाउँ जहाँ हामीलाई कसैले पनि नचिनोस् र त्यहाँ हामीले आफ्नो नयाँ जीवनको सुरुवात गर्न सकौँ। उसको कुरा सुनेर सबै साथीहरूले सही थापे र खुसी भए। तर त्यसमध्येकै चौथो चोर भने उनीहरूको निर्णयदेखि खुसी थिएन, किनकि उसलाई चोरी छोड्नु नै थिएन। तर त्यस समय त उसले केही पनि असहमति जनाएन, ऊ चुप लागेर बस्यो। तर मनमा नै भने उसले त्यो धनले भरिएको भाँडो चोरेर भाग्ने एउटा योजना बुनिसकेको थियो र ऊ सही मौकाको पर्खाइमा थियो। सबैजनाले जङ्गल छोड्ने निधो गरेपछि ती चारैजना चोरहरू आफूहरूले सञ्चित गरेको धनको भाँडो बोकेर लागे नयाँ सहरतिर, जहाँ उनीहरूले एउटा नयाँ जीवन सुरुवात गर्ने विचार गरेका थिए। जाँदा जाँदै चारैजना चोरहरू एउटा सहरमा पुगे जहाँ उनीहरूलाई कसैले पनि चिन्दैन थिए। त्यसैले उनीहरूले अब राम्रो बस्ने ठाउँ खोज्न थाले। उनीहरू हरेक व्यक्तिको घरमा गएर बस्ने ठाउँ माग्न थाले, तर नयाँ मान्छे देखेर उनीहरूलाई कसैले पनि बास दिँदै दिँदैन थिए। उनीहरूले पैसा तिर्ने कुरा गर्दा पनि कसैले पनि उनीहरूलाई बास नै दिएनन्। जति खोज्दा पनि उचित बस्ने ठाउँ नपाएपछि उनीहरू थाकेर हार खाँदै हैरान भएर एउटा पिपलको रुखमुनि बसिरहेका थिए र चिन्तित भइरहेका थिए। त्यसै रुखको छेउमा एउटी बुढी आमाको घर थियो। उनी साह्रै नै दयालु र असल स्वभावकी थिइन्। उनको यो संसारमा आफ्नो भन्नु कोही पनि थिएन। उनी घरमा एक्लै बस्थिन्। त्यसैले सकि नसकी उनी आफै गएर बजारबाट सामानहरू किनेर ल्याउँदै थिइन्। त्यसै समय उनको आँखा त्यस वृक्षको छहारीमा बसिरहेका चोरहरूतर्फ गयो। पसिनाले भिजेको थकित र निराश त्यो अनुहार उनको लागि नयाँ थियो, तर ती ठिटाहरूको त्यस्तो अवस्थाले भने उक्त बुढी आमाको मन बगाल्यो। त्यसैले उनी उक्त चोरहरूतर्फ लागिन् र सोधिन्, को हो बाबु तिमीहरू? पहिला त मैले तिमीहरूलाई कहिल्यै यस ठाउँमा देखेको थिइनँ, अनि किन यति धेरै निराश भएर बसेका छौ? के पिर पर्यो र बाबु?
तब उनीहरूमध्येकै एक चोरले भन्यो, आमा, हामी टाढा गाउँबाट काम खोज्दै खोज्दै यहाँ आएका हौँ। त्यसैले हामीलाई बस्ने वासस्थान चाहिएको छ। हामीले सबै घरमा बास माग्यौँ, तर कतै पनि बास नै पाइएन। त्यसैले निराश र थकित भएर हामी यहाँ बसिरहेका हौँ। उक्त चोरको यस्तो कुरा सुनेर बुढी आमाले उनीहरूको धेरै माया लागेर आयो बुढी आमालाई। त्यसैले उनले उक्त चोरहरूतर्फ दया देखाउँदै भनिन्, बाबुहरू, मेरो घर ऊ यही नजिकै हो। यदि तिमीहरूलाई त्यस्तै आपत परेको छ भने मेरो घरमा नै बस्दा हुन्छ, त्यहाँ पनि खाली ठाउँ छ। म घरमा एक्लै बस्छु र मेरो यो संसारमा कोही पनि छैनन्। तिमीहरू साथमै भयो भने मलाई पनि आफ्नो कोही भएको जस्तै लाग्नेछ। बुढी आमाको यस्तो कुरा सुनेर उनीहरू धेरै नै खुसी भए र उनीहरूले बुढी आमाको खुट्टा नै ढोगे र उनलाई धेरै नै धन्यवाद दिए। बुढी आमाले आफ्नो घरमा लगेर उनीहरूलाई उनीहरूको बस्ने कोठा देखाइदिइन्। कोठा निकै नै राम्रो र ठुलो थियो। त्यहाँ पहिलेदेखि नै सबै सामानहरू भएकोले उनीहरू झनै खुसी भए। बुढी आमाले पनि उनीहरूलाई जहिलेसम्म मन लाग्छ तहिलेसम्म कुनै पनि पिर नमानिकन बस्दा हुन्छ भनेपछि त उनीहरूलाई झन् के खोज्छस् कानो आँखो भने जस्तै भयो। त्यसैले उनीहरू सङ्कोच नमानिकन त्यहाँ नै बस्न थाले। अब उनीहरूबीच त्यो धनको भाँडो चाहिँ कहाँ राख्ने भन्ने कुरामा छलफल हुन थाल्यो। त्यो भाँडो उनीहरूको जिन्दगीभरिको कमाइले भरिएको थियो। त्यसैले निकै नै सुरक्षित स्थानमा राख्नुपर्ने उनीहरूको विचार थियो। तर थिए त उनीहरू सबैजना चोर नै, जसकारण एकले अर्कालाई नभने पनि उनीहरूको मनमा एक अर्काप्रति शङ्का हुनु त स्वाभाविक नै थियो। त्यसैले एउटा चोरले भन्यो, यो बुढी आमा त निकै नै दयालु र असल रहेछिन् साथी हो। यति राम्रो मान्छे पनि यो संसारमा हुन्छ र मैले त यस्तो सोचेको पनि थिइनँ। त्यसैले मलाई लाग्छ हामीले यो हाम्रो जम्मा गरेको धनको भाँडो यिनै बुढी आमालाई राख्न दिनुपर्छ, त्यही नै सुरक्षित हुन्छ। बाँकी चोरहरूलाई पनि उक्त चोरको कुरा ठिकै लाग्यो र उनीहरू त्यो धनको भाँडो लिएर उक्त बुढी आमाकोमा गए। यसरी उनीहरू चारैजना आएको देखेर बुढी आमाले अचम्म मान्दै सोधिन्, के भयो बाबु, यसरी चारैजना भेला भएर आएका छौ, केही समस्या त भएन? तब उनीहरूले पनि भने, होइन आमा, केही पनि समस्या छैन, हामी त यहाँ बस्न पाउँदा निकै नै खुसी छौँ। तब बुढी आमाको आँखा उनीहरूले बोकेको उक्त घैँटोमा गयो। त्यसैले उनले अचम्म मान्दै सोधिन्, अनि यो के हो त बाबु, किन यो घैँटो बोकेर आएका छौ त? तब उनीहरूले भने, आमा, हामीले यो घैँटोमा हाम्रो निकै नै अमूल्य वस्तु राखेका छौँ। हामी त दिनभरि कामको खोजीमा बाहिर नै हुन्छौँ, त्यसैले हाम्रो यो भाँडो हजुरले राखिदिएदेखि सुरक्षित हुने थियो। ती चोरहरूले विश्वास गरेर त्यो घैँटो दिएपछि बुढीले पनि नाइ भन्नै सकिनन् र हात थापिन्। तब फेरि ती चोरहरूले बुढी आमालाई एउटा शर्त बताए, तर आमा, जब हामी चारैजना सँगै भएर यो भाँडो माग्न आउँछौँ तब मात्र दिनुहोस्, नत्र यो भाँडो हामीमध्ये कसैलाई पनि नदिनुहोस्। बुढी आमाले पनि हुन्छ भन्दै उक्त भाँडो राखिन्। त्यसपछि चोरहरू त्यहाँबाट फर्किए। बुढी आमाले भने आफ्नो पूजा कोठाको एउटा निकै नै सुरक्षित स्थानमा उक्त भाँडोलाई लुकाएर राखिन् र त्यसलाई छेकिदिइन्। समय बित्दै गयो। ती चोरहरूले त्यस नयाँ ठाउँमा केही कामधन्दा गर्न सुरु गरे। बुढी आमा पनि उनीहरूलाई आफ्नो घरमा शरण दिन पाउँदा निकै नै खुसी थिइन्। ती चोरहरू बुढी आमाको कामधन्दामा सहयोग गर्थे र बुढी आमा पनि मिठो मसिनो जे पाक्दा पनि उनीहरूलाई बोलाएर खुवाइहाल्थिन्। यसरी नै समय बित्दै गयो। त्यस्तैमा एक दिनको कुरा हो, उनीहरू काम गरेर थकित हुँदै घर फर्किरहेका थिए। त्यस्तैमा घर छेउको बाटोमा नै उनीहरूले एउटा दुध व्यापारीलाई भेटे, जो दुध दही र मोही बेचिरहेको थियो। यो देखेर उनीहरूमध्ये एकजनाले भन्यो, ओहो साथी हो, धेरै दिन भएको थियो मोही नखाएको। यसरी गर्मी र थकित अवस्थामा मोही खान पाए त काइदा हुने थियो। उक्त चोरको कुरामा सबैजनाले हो माथि हो थपे र त्यस व्यापारी कहाँ गई मोही मागेर पिउन थाले। गर्मी र थकित भएको हुनाले आनन्दले उनीहरूले मोही पिए। तर उनीहरूलाई मोही यति चिसो र मिठो लाग्यो कि उनीहरूले विचार गरे, बरु अलिकति मोही लिएर गयो भने त बेलुका खानासँगै खान पनि हुन्छ र बुढी आमालाई पनि अलिकति लगिदिन हुन्छ, यही विचार गरे। तर उनीहरूको साथमा मोही लग्नको निमित्त कुनै पनि भाँडो थिएन। उनीहरू निकै नै थाकेर गलेका थिए र फेरि घर पुगेर फर्केर आउने जाँगर पनि कोहीसँग पनि थिएन। त्यसैले एउटा चोरले भन्यो, मोही लग्न पाए त काइदै हुने थियो, तर साथमा भाँडो पो भएन त हो, के गर्ने होला साथीहरू?
त्यसो भन्दा एकले अर्काको मुख ताक्न थाले। चौथो चोर, जसलाई यो कामधन्दा मनै परेको थिएन, ऊ भने यस्तै मौकाको प्रतीक्षामा थियो। त्यसैले ऊ झटपट जान तयार हुँदै भन्यो, ठिकै छ साथीहरू, अब सबैजनाको यस्तै इच्छा छ भने म नै गएर मोही राख्न एउटा भाँडो लिएर आउँछु। बुढी आमालाई पनि यस्तो चिसो र मिठो मोही लगिदिन पाए त काइदा नै हुने थियो नि, होइन र? उसको यस्तो कुरा सुनेर उसका साथीहरू पनि निकै नै खुसी भए र ऊ मोही राख्ने भाँडो लिनका लागि बुढी आमाको घरतर्फ लाग्यो। घर पुगेर उक्त चलाक चोरले बुढी आमालाई बोलाएर भन्यो, आमा, हामीलाई भाँडा आवश्यक पर्यो, त्यसैले मलाई मेरा साथीहरूले भाँडो लिन पठाएका हुन्। तर बुढी आमालाई ती चार भाइको शर्तको बारेमा राम्रोसँग थाहा थियो। त्यसैले उनले नम्र हुँदै भनिन्, तर बाबु, जब चारैजना सँगै माग्न आउँछौ त्यतिखेर मात्रै दिनु भनेको होइन त, खै त तिम्रो अरू साथीहरू? तब मात्र दिन्छु म त्यो भाँडो जब तिमीहरू चारैजना सँगै माग्न आउँछौ। तब त्यो धूर्त चोरले पनि अक्कल लगाइहाल्यो र बुढी आमालाई भन्यो, मेरा साथीहरू त यहीँ नजिकै पिपलको रुखमुनि मोही खाँदै बसेका छन्, त्यसैले मलाई लिन पठाएको आमा। यदि हजुरलाई विश्वास लाग्दैन भने उनीहरूलाई यहीँबाट सोध्न सक्नुहुनेछ। उसले बुढी आमालाई भन्यो। सोझी बुढी आमा पनि यस्तो कुरा ठिकै हो मानेर घरबाट अलिकति बाहिर निस्किन्। पिपल बोटभन्दा अलि पर ती तीनजना साथीहरू बसिरहेका थिए। त्यसैले बुढी आमाले आफ्नो दैलोबाट नै ती तीनजनालाई बोलाउँदै भनिन्, के तपाईँहरूले आफ्नो साथीलाई भाँडो लिन पठाउनु भएको हो? उनले ठुलो स्वरमा सोधिन्। तब ती तीनैजना चोरहरूले पनि जवाफ दिए, हो आमा, उसलाई भाँडो दिएर पठाइदिनुहोस्। तब बुढी आमाले पनि सोचिन्, सायद उनीहरूलाई कुनै कामको लागि भाँडो चाहिएको होला, त्यसैले विश्वासिलो साथी पठाएको हुन्। त्यसपछि ती बुढी आमाले आफ्नो पूजा कोठामा पसेर लुकाएको भाँडो निकालिन् र उक्त धूर्त चोरको हातमा थमाइदिइन्। त्यसपछि आफ्नो कामधन्दामा लागिन्। तब उक्त चोरले पनि त्यो भाँडो लियो र कसैलाई थाहा नदिइकन ऊ अर्को बाटोबाट फरार भयो। यता धेरै बेरसम्म पनि आफ्नो साथी नफर्केपछि ती तीनजनालाई भने अचम्म लाग्न थाल्यो। त्यसैले ती तीनैजना आफ्नो साथीको खोजीमा घरतर्फ लाग्यो। अन्तत तीनैजना बुढी आमाको कोठामा पुगे र बुढी आमालाई बोलाउँदै सोधे, आमा, हामीले हाम्रो साथीलाई भाँडो लिन पठाएका थियौँ त, खोइ कहाँ छ त ऊ, अहिलेसम्म आएन। तब बुढी आमाले पनि अचम्म मान्दै भनिन्, मैले त धेरै बेर अघि नै उसलाई भाँडो दिएर पठाएकी थिएँ, उसले तिमीहरूलाई भाँडो दिएन र? यो सुनेर ती तीनजना त छक्क पर्दै भने, खोइ दिएन त आमै, उसँग त हाम्रो भेट भएकै छैन, कहाँ गएछ त? अब बल्ल उनीहरूलाई आफ्नो साथीप्रति शङ्का लाग्यो र भन्यो, कतै हजुरले उसलाई त्यो हामीले राख्नु दिएको भाँडो त दिनु भएन? तब बुढी आमाले हो भन्दै टाउको हल्लाइन्। तब ती तिनै चोरहरूले बुझिहाले कि उनीहरूको साथीले उनीहरूलाई धोका दिएर फरार भएको रहेछ। त्यसैले उनीहरूले बुढी आमालाई रिसाउँदै भने, हामीले तपाईँलाई भनेका थियौँ त चारैजना सँगै आएपछि मात्रै त्यो भाँडो दिनु, नत्र नदिनु भनेर, फेरि तपाईँले उसलाई एक्लै किन दिनुभएको हँ? यति भन्दै चोरहरू झङ्गिन थाले र बुढी आमालाई थर्काउँदै भने, तपाईँले हाम्रो कुरा मान्नु भएन, शर्त मान्नु भएन, मलाई लाग्छ तपाईँ पनि त्योसँग नै मिल्नु भएको छ, त्यसैले दुईजना मिलेर हाम्रो धन हत्याउने षड्यन्त्र गर्नुभयो होइन? ती तीनजनाको यस्तो आरोप सुनेर बुढी आमा अत्यन्तै दुखी भइन्। तब ती तिनैजना चोरहरूले फेरि भने, हामी तपाईँलाई त्यसै छोड्दैनौँ कि तपाईँले हाम्रो जिन्दगीभरको कमाएर राखेको धनको भाँडो हामीलाई फिर्ता दिनुपर्छ, नत्र भने हामी तपाईँलाई राजाकोमा लगेर सजाय दिलाउँछौँ। बुढी आमासँग उनीहरूलाई दिनका लागि त्यो धनको भाँडो थिएन। त्यसैले ती तिनैजना चोरहरूले बुढी आमालाई त्यो राज्यको राजाकोमा लिएर गए र उनी विरुद्ध उजुरी दिए। मन्त्रीले उनीहरूको सबै कुरा सुने र भने, गल्ती त्यो बुढी आमाको नै छ। यसरी एउटा अन्जान मानिसहरूको धन आफूले राख्नु र उनीहरूको शर्त विपरीत गएर त्यो धन फिर्ता गर्नु नै बुढी आमाको गल्ती हो। त्यसैले मन्त्रीले बुढी आमाको विरुद्धमा फैसला सुनाउँदै भने, बुढी आमाको लापरवाहीकै कारण ती तीनजनालाई नोक्सान पुगेको हो, त्यसैले सम्पूर्ण क्षतिपूर्ति पनि बुढी आमाले नै भरपाई गर्नुपर्छ। यो फैसला सुनेर ती चोरहरू खुसी भए, तर बुढी आमाले भने आफूले गर्दै नगरेको गल्तीको सजाय पाएको कारण आँसु झार्दै घरतर्फ फर्किन्। बुढी आमाको यो संसारमा आफ्नो भन्ने त्यही एउटा घर मात्रै थियो। अब त्यो घर पनि ती तीनजनाको सम्पत्ति भरपाई तिर्दा जाने भएको देखेर उनी निकै नै चिन्तित भइन् र थला पर्न थालिन् चिन्ताले। र आफ्नो भएको एउटा घर पनि नभए पछि आफू के को सहारामा बाँच्नु भन्दै उनलाई चिन्ताले सताउन थाल्यो। बिस्तारै बिस्तारै चिताको बाटो देखाउन थाल्यो। ती बुढी आमा गाउँको निकै नै असल र दयालु महिला थिइन्। सबैजनासँग हाँसी खुसी बोल्थिन्, कसैसँग रिस राग र शत्रुताको व्यवहार गर्दैनथिन्। यसरी उनी बिरामी परेपछि उनका छिमेकीहरू उनलाई भेट्न आउन थाले र ती बुढी आमा आफ्नो अन्तिम घडीमा पुगिसकेको कुरा गाउँभरि नै चर्चा हुन थाल्यो र यो खबर त्यही गाउँमा बस्ने एउटा ठिटो चतुर्मानको पनि कानमा पर्यो। चतुर्मान निकै नै बुद्धिमान र चलाख केटो थियो। ऊ निकै नै चतुर भएको कारणले नै गाउँमा उसलाई चतुर्मान भनेर सबैले चिन्थे। गाउँलेहरू भन्ने गर्थे कि चतुर्मानले यति चलाक छ कि उसले कागको फुल पनि चोर्न सक्छ। त्यसैले गाउँलेहरू मिलेर चतुर्मानकोमा गए र उक्त बुढी आमाको सबै कथा सुनाए। यो सुनेर चतुर्मानलाई ती एक्ली असहाय आमाको निकै नै माया लागेर आयो र त्यस राज्यको मन्त्रीको फैसला देखेर रिस उठ्यो। साथसाथै ती चारजना चोरहरूदेखि पनि चतुर्मान निकै रुष्ट भए। त्यसैले उनले ती बुढी आमालाई जसरी भए पनि न्याय दिलाउने र उनको घर उनीसँग नै हुने बाचा दिलायो। ती तीनजना चोरहरूले उक्त बुढी आमाको घर हडप्न सैनिकहरू लिएर आए। तब चतुर्मानले रोकेर भने, यो फैसला सरासर गलत छ, बुढी आमाको यसमा केही पनि गलत छैन। म यो कुरा दरबारमा प्रमाणित गर्न सक्छु, नभए मलाई राजाले जुन सजाय दिए पनि भोग्न तयार छु। तब सैनिकहरूले चतुरेलाई दरबारमा लिएर गएर सभामा उपस्थित गराए। चतुर्मानले मन्त्रीलाई हेर्दै भन्यो, मन्त्रीले बुढी आमाको विरुद्धमा गरेको फैसला निकै नै गलत छ। यसले एक्ली बेसहारा बुढी आमालाई अन्याय भएको छ महाराज, र यो म कदापि हुन दिन्न। यो देखेर मन्त्री पनि चतुर्मानदेखि रिसले आगो भयो र भन्यो, यदि मेरो फैसला गलत भए अहिले भर्खरै मन्त्री पदबाट राजीनामा दिन्छु भनेर भन्यो। त्यसपछि राजाले सोधे, के प्रमाणित गर्न चाहन्छौ चतुर्मान? त्यसपछि चतुर्मानले हात जोड्दै भन्यो, महाराज, यदि हजुर आज्ञा दिनुहुन्छ भने म यी तीनजनाको बयान सुनेर फैसला के हो बुझ्न चाहन्छु। चतुर्मानको बिन्ती सुनेर राजाले उनलाई आज्ञा दिए। तब चतुर्मानले ती चोरहरूलाई सबै कुरा बताउनको लागि आग्रह गर्यो। तब ती चोरहरूले पनि आफूहरूले जिन्दगीभरि सञ्चित गरेको धनको भाँडो बुढी आमालाई राख्न दिएको र जब हामी चारैजना सँगै लिन आउँछौँ तब मात्र दिनु भन्ने शर्त राखेको कुरा बताए। तर बुढी आमाले शर्तको उल्लङ्घन गरेको र एउटा साथीलाई मात्र त्यो धनको भाँडो दिएर पठाएको कारण आफूहरूलाई नोक्सान भएको बताए, जसको कारण अब उनीहरूलाई भरपाई मार्फत त्यो बुढी आमाको घर चाहिने कुरा पनि चतुर्मानलाई बताए। यो सुनेर मन्त्रीले पनि आक्रोशित हुँदै चतुर्मानलाई भन्यो, बुझ्यौ त चतुर्मान, बुढी आमाको गल्ती? कि त बुढी आमाले यिनीहरूको धनको भाँडो यिनीहरूलाई फिर्ता गर्नु पर्यो या त त्यस बराबरको धन यिनीहरूलाई भरपाई गर्नु पर्यो, अनि मात्रै न्याय हुन्छ। त्यसपछि चतुर्मानले पनि मन्त्रीतर्फ हेर्दै भन्यो, ठिक छ हजुर, तपाईँको फैसला सही छ। यो सुनेर ती तीनजना चोरहरू र मन्त्री त मक्ख नै पर्यो। तर त्यहाँ उपस्थित अरू मानिसहरू र बुढी आमा भने निकै नै निराश भए। तब फेरि चतुर्मानले भन्यो, त्यसैले बुढी आमाले भरपाई होइन, उनीहरूको सञ्चित धनको भाँडो उनीहरूलाई फिर्ता गराउन चाहन्छन्। चतुर्मानको यस्तो कुरा सुनेर ती तीनजना चोरहरू, मन्त्री र त्यहाँ उपस्थित सबैजना छक्क नै परे। सबै मानिसहरू मुखामुख गर्न थाले र बुढी आमातर्फ हेर्न थाले। बुढी आमा पनि अचम्म मानेर चतुर्मानतर्फ हेरिरहेकी थिइन्। त्यसपछि मन्त्रीले आक्रोशित हुँदै चतुर्मानलाई भन्यो, अनि अहिलेसम्म किन फिर्ता नदिएको त? छिटो फिर्ता देऊ उनीहरूलाई उनीहरूको धन, नत्र अब तिमीहरू दुवैजना सजाय भोग्न तयार हौ। तब चतुर्मानले पनि मन्त्रीलाई हेर्दै हाँस्दै भन्यो, अनि खै त मन्त्रीज्यू, यिनीहरू चारैजना साथीहरू सँगै माग्न आएका। शर्त त यो थियो कि जब चारैजना सँगै माग्न आउँछन् तब मात्रै भाँडो दिनु, नत्र नदिनु। तर यहाँ त तीनजना मात्रै छन्, यिनीहरूको चौथो साथी खोइ त त्यो भाँडो फिर्ता लिनलाई? यो सुनेर त राजा, मन्त्री र ती चोरहरू र सबैजना उपस्थितहरू छक्क परे। तब चतुर्मानले राजातर्फ हेर्दै भन्यो, महाराज, बुढी आमा यिनीहरूको त्यो भाँडो तब दिन तयार छिन् जब शर्तअनुसार तिनीहरू चारैजना साथीहरू सँगै मिलेर माग्न आउँछन्। तर यहाँ त यिनीहरू तीनजना मात्रै छन्। जाऊ, तिमीहरू आफ्नो चौथो साथीलाई पनि सँगै लिएर आऊ, तब मात्रै शर्त पुरा हुनेछ। चतुर्मानको यस्तो कुरा सुनेर दरबारमा चाहिँ तालीको आवाज गुन्जियो। राजाले समेत अचम्मित हुँदै चतुर्मानलाई हेरे र भने, वाह चतुर्मान, निकै नै अद्भुत फैसला सुनायो। तिम्रो यो चतुर्याई देखेर म निकै नै खुसी भएँ। त्यसपछि चारैतिर चतुर्मानको चतुर्याई र बुद्धिमत्ताको वाहवाही भयो। मानिसहरू सबैले र बुढी आमाले पनि चतुर्मानलाई मुरी मुरी धन्यवाद दिए। चतुर्मानले पनि एउटा बुढी र असहाय आमाको मद्दत गर्न पाएकोमा निकै नै खुसी भयो र बुढी आमाको हातबाट आशीर्वाद लिएर आफ्नो घरतर्फ फर्कियो। यता ती चोरहरू भने आफ्नो साथीको धोकाको कारणले गर्दा अब खिस्स परेर त्यो ठाउँ छोडेर जानुबाहेक अरू कुनै विकल्प थिएन र चतुर्मानको चतुर्याइको कारण बुढी आमाले भने फेरि आफ्नो घर फिर्ता पाइन् र खुसी साथ आफ्नो जीवन व्यतीत गर्न थालिन्।